एकतर्फी रूपमा जारी गरेको आफ्नो प्रशासनिक नक्सामा नेपालको भूभाग समेटेको भनेर नेपालमा सर्वत्र विरोध भइरहेका बेला चीनको भूभाग समेत भारतले आफ्नो नक्सामा पारेको छ। भारतको सो नक्साका बारेमा चीनले आधिकारिक रूपमा आपत्ति जनाएर त्यसलाई अस्वीकार्य गरिसकेको समेत चीनले बताएको छ। भारतले पछिल्लो समय सार्वजनिक गरेको आफ्नो राजनीतिक नक्सामा चिनिया भूभाग समेत पारेको चिनिया प्राध्यापकले बताएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया थिङ्क ट्याङ्क तथा प्राध्यापकहरूले नेपाली पत्रकारहरूसँग भारत र चीन र पाकिस्तानको भूभाग समेत भारतले चीन र पाकिस्तानको भूभाग समेत नयाँ नक्सामा हालेको बताएका हुन्। प्रेस काउन्सिल नेपालको हलमा आयोजित छलफल कार्यक्रममा चाइना इन्स्टिच्युट अफ फुदान विश्वविद्यालयका निर्देशक तथा अन्तर्राष्ट्रिय मामिला विज्ञ प्राध्यापक झाङ वेइजेङले छिमेकी सबै मुलुकसँग भारतको सीमा समस्या रहेको बताएका हुन्। भारतले भुटान बाहेक अरू सबै छिमेकसँग सम्बन्ध सुधार गर्न नसकेको समेत उनको भनाइ थियो। Chinese Academy of International Trade and Economic Cooperation उपनिर्देशक जु काइहुङले नेपाली भूमि भारतले मिचेको बारे चीन जानकार रहेको बताएका छन्। उनले यो समस्या दुई देशबीच वार्ताबाट समाधान होस् भन्नेमा चीन रहेको र यसमा चीनको अलग्गै अडान नरहेको बताएका छन्। उनले नेपाली भूभाग मात्र होइन, लद्दाखको नक्सामा चीन र पाकिस्तानको भूभाग समेत भारतले आफ्नो नक्सामा देखाएको बताएका छन्। प्राध्यापक वेयङले दक्षिण एसियाको विकासका लागि चीनले अघि सारेको चीन नेपाल भारत त्रिदेशीय आर्थिक कोरिडोरबाट भारत हच्किएको बताएका छन्। उनले भारतलाई क्षेत्रीय आर्थिक साझेदारीमा जोड्न कठिन रहेको समेत टिप्पणी गरेका छन्। उनले भने, भारतको सबै छिमेकीसँग समस्या देखियो। हामीले चाइना नेपाल भारत आर्थिक कोरिडोरको प्रस्ताव ल्यायौँ, तर ऊ त्यसबाट हच्कियो। बीआरआईमा पनि ऊ हच्किएको छ। सीमा समस्याहरू शान्तिपूर्ण ढङ्गले समाधान हुनुपर्छ, यसमा चीनको फरक अडान हुन्न। नेपाल भारत सीमा समस्याबारे चीनको विदेश मन्त्रालयले आफ्नो धारणा राखिसकेको भन्दै उनीहरूले लिपुलेखको बारेमा पनि चीन आवश्यकता परेमा छलफल गर्न तयार रहेको बताएका छन्। उनले नेपालको सार्वभौम सत्तालाई भारतले सम्मान गर्नुपर्ने समेत बताएका छन्।